हेलो साथीहरू, नमस्ते अनि सेवा। साथीहरू, आज मेरो भिडियोमा हजुरहरूलाई एकदम स्वागत छ अनि welcome to my YouTube channel। अनि साथीहरू, आज मैले धेरै पछि धेरै पछि भिडियो लिएर आइरहेको छु। आज पनि विशेष भिडियो त केही पनि छैन, त्यत्तिकै यता त्यता गरेको भिडियो बनाऊँ भनेर म भिडियो लिएर आइरहेको छु साथीहरू। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि हजुरहरूलाई साथी आज सबैजनालाई, मेरो साथीहरूलाई ह्याप्पी साउने सङ्क्रान्ति भन्न चाहन्छु। अनि साथीहरू, मेरो पनि आज सङ्क्रान्तिको दिन यस्तै यस्तै भयो। साउन 1 गते घरमै बसेँ, यता त्यता गर्छु। हजुरहरूलाई म देखाउँछु साथीहरू, म के गर्छु कसो गर्छु भनेर। अनि साथीहरू, मैले मेरो भिडियो धेरै दिन भनौँ झन्डै एक महिनै भयो होला, एकै महिना त भएको छैन होला, सो एक महिना हुन लाग्यो होला, भिडियो पनि लिएर आएको छैन। मेरो पनि कसै कसै शुभचिन्तकहरू हुनुहुने रहेछ, उहाँहरूले भिडियो लिएर किन नआएको, भिडियो किन नबनाएको, के कारणले भिडियो नबनाएको भनेर सोधिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो दुःख पोखाउन चाहन्छु। मेरो चाहिँ साथीहरू भन्नुपर्दाखेरि मोबाइलको एकदम गडबड भइरहेछ होइन, मेरो मोबाइल एकदम ह्याङ भइरहेको, जस्ट ह्याङ हुन्छ भनौँ न, धेरै ह्याङ हुने। यसरी भिडियो बनाउँदा बनाउँदा मेरो मोबाइल कहाँ पुग्ने। अनि सो मैले चाहिँ अहिले मोबाइल त्यस्तै त्यस्तै मोबाइलको समस्याले मैले भिडियो बनाउन पाएको थिइनँ। अब चाहिँ बनाउँछु भन्न चाहन्छु मोबाइल बिग्रेको कारणले। अनि सो मैले अहिले चाहिँ मोबाइल बनाइसकेँ। त्यही हो मेरो विशेष भिडियो नबनाउनुको कारण। अस्ति अस्तिको धान रोपेको भिडियोहरू यता त्यता बनाउनु पऱ्यो भनेको थिएँ, त्यो पनि बनाउनु पाइनँ, त्यसको लागि एकदम सरी भन्न चाहन्छु। अनि जस साथीहरूले कुनै भनौँ मेरो एकदम विशेष विशेष साथीहरूले मलाई बिर्सिनु भएको रहेछ, मलाई धेरै खुसी लाग्यो। आज आएर मैले यस्तो भनौँ एक दुईवटा एसएमएसहरू हेर्दाखेरि यस्तो उस्तो भन्ने गर्नु भइरहेको थियो। अनि सो आज चाहिँ म बनाउँछु यत्तिकै भए पनि भनेर मैले भिडियो स्टार्ट गरेको। साथीहरू सबैजनाले माया गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला है त। म आज अहिले चाहिँ किन थाल बोकिरहेको छु, के हो यो सुषमाले त थाल बोकेर स्टार्ट गरिरहेको छ भन्नुहुन्छ भने साथीहरू, हाम्रो खोर्सानी पाकिरहेछ। अनि म त्यही खोर्सानी टिप्नु जानलाई मैले थाल डालोमा टिप्नु भने फेरि ठिकै छ, थालमा टिपिदिनु पऱ्यो भनेर मैले थाल लिएर म खोर्सानी बारीमा जाँदैछु। साथीहरू सबैजनाले हेरिदिनु होला मेरो खोर्सानी। म चाहिँ यहाँ खोर्सानी बारीमा आइसकेँ। अहिले चाहिँ हाम्रो खोर्सानी चाहिँ धेरै चाहिँ छैन, अलिअलि नै छ। जे होस् अब पानी पानी पानी, यसपालि धेरै पानी परेर होला सायद, अब खोर्सानी पनि धेरै पनि थिएन र पनि पानीको कारणले गर्दाखेरि खोर्सानीहरू पनि धेरै मर्ने, त्यो फलेको पनि सबै भुइँमा झर्ने भइरहेको छ। अनि अलिअलि पाकेको रहेछ, अनि म टिप्नु पऱ्यो भनेर म खोर्सानी बारीमा आइरहेको छु। अनि खोर्सानी त धेरै नै त देखाउनै पर्ने त छैन, तर पनि अलिअलि खोर्सानी छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खर यो नयाँ बिरुवा हो, यसमा पनि फल्दै थियो, तर पानीले होला सायद हुनसक्छ होइन, पानीको कारणले धेरै खोर्सानी मरेको छ। अनि अझै धेरै धेरै नै थियो, मऱ्यो, मैले कति उखाल्थेँ, भाँची पनि दिएँ। अनि अलिअलि फलेको छ, त्यो पनि फलेको पनि सबै भुइँमा झरिसक्यो, झर्दैछ, अलिअलि छ। अनि हाम्रोतिर मात्रै हो कि हजुरहरूकोतिर पनि यस्तै हो, मलाई कमेन्टमा भनिदिनु। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानै बोट हो नि त, पहिलाकै भनौँ पोहोर सालकै बोट हो यो, मैले पोहोर रोपेको थिएँ। अनि यो पहिलाको बोटमा चाहिँ, पोहोरको बोटमा चाहिँ खोर्सानी थियो, त्यसरी नै फलेको, तर धेरै भुइँमा झर्ने क्या, यो पानीले हो कि खोइ केले हो थाहा भएन त्यो चाहिँ। अनि यति मजाले फलेको खोर्सानी अब भुइँमा झर्छ, थोरै थोरै, धेरै त पाकेको छैन। मम्मीले पनि टिपिसक्नु भएछ, धेरै अलिअलि रहेछ। अनि अब बट्टामा हाल्दैछौँ। अनि अलिअलि भएको पनि अब घाम लागेको बेला, अहिले चाहिँ घाम लाग्दैछ, अनि टिपौँ भनेर म खोर्सानी बारीमा आइरहेको छु। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो खोर्सानी, म हजुरहरूलाई पुरै देखाउँछु है त। हाम्रो खोर्सानी बारी है साथीहरू, त्यस्तो देखाउनु पर्ने भिडियो बनाउनु पर्ने त छैन। सो अब यत्तिकै म अब भिडियो बनाउनैकै लागि भयो भने अब म हजुरहरूलाई मेरो खोर्सानी यति छ भनेर म देखाउँछु है। मजाले त देखिएन होला कि। सो यति छ खोर्सानी। यो चाहिँ यसपालिको नयाँ बिरुवा हो, तर यहाँ धेरै थियो, मैले 5-6वटा भनौँ 8-9वटा कतिवटा त मैले उखालेर फ्याँकिदिएँ, फेरि अरूलाई पनि असर गर्छ कि भनेर गरेको। अब हेरौँ के हुन्छ। यो चाहिँ नयाँ बिरुवा हो है। अनि यहाँदेखि यता चाहिँ यो पुरानो बिरुवा हो, यो पोहोर रोपेको बिरुवा।
यति पाकिरहेछ साथीहरू। म चाहिँ यहाँ खोर्सानी टिप्नु पर्यो भनेर फेरि पानी पर्न थालिहाल्छ, त्यसैको कारणले म यहाँ अहिले चाहिँ अलिअलि पाकेको टिप्नु पर्यो भनेर आइरहेको छु। साथीहरू म चाहिँ अब खोर्सानी टिप्नु थालेँ, खोर्सानी टिप्छु। खोर्सानी पाकेको मजाले, तर कस्तो मधुरो देखिरहेछ, यतापट्टि घाम लागिरहेछ नि त, त्यही भएर होला सायद। साथीहरू खोर्सानीको बोट हल्लियो कि म हजुरहरूलाई टिपिसकेपछि मात्रै म देखाउँछु है। मैले चाहिँ खोर्सानी पनि टिपिसकेँ, धेरै त पाकेको छैन, अलिअलि मात्रै पाकेको छ, यति मात्रै पाकेको रहेछ। यो पनि नटिपेको भए सबै भरेर झर्थ्यो होला। खोर्सानी पाकेको जस अलिअलि पाकेको पनि टिपेन भने सबै भुइँमा झर्ने क्या, अनि बरु त्यसलाई सबै भुइँमा झर्नु भन्दा यति भए पनि टिप्छु भनेर मैले टिपिसकेँ। अनि बट्टामा हाल्दैछु अलिअलि, त्यसलाई बट्टामा हाल्ने भराइतिर। अनि त्यही हो, खोर्सानीको समस्या यस्तै हो हाम्रोतिर सबै खोर्सानी, अरूकोमा चाहिँ थाहा भएन, हाम्रोमा चाहिँ यस्तै हुँदैछ। खोर्सानी फल्दैछ, जस पाक्दैछ भुइँमा झर्दैछ, नपाकेको पनि भुइँमा झर्ने भइरहेछ। त्यही भएर अलिअलि पाक्दैखेरि टिपेर राखिहालौँ भन्ने मेरो कुरा हो, टिपेर राखिहालौँ भन्ने चाहिँ मेरो चाहना हो। अब अरूकोतिर कस्तो हुँदैछ के हुँदैछ त्यो थाहा भएन साथीहरू, हाम्रोतिर चाहिँ यस्तै हुँदैछ है। खोर्सानी फलेको पनि भुइँमा झर्ने, अनि भुइँमा झर्ने बोटमा नरहने हुन्छ, अनि बोट पनि मर्ने भइरहेको छ, त्यस्तै त्यस्तै। अरू त के गर्ने के गर्ने, खोर्सानी टिपेर ल्याइसकेँ, अब घाँस काट्नु जानु पर्यो साथीहरू। गाईलाई थोरै घाँस, थोरै भन्दा दुई तिन मुठा घाँस काटेर ल्याउनु पर्यो। अब यो सुषमाको चाहिँ भिडियो हुन्छ, घाँस काटेको सुँगुरा झार उखालिदिएको नभनेर नभनिदिनु होला, किनकि अब काम हो, काम गर्नै पर्यो होइन, जे काम हुन्छ त्यही काम त गर्नु पर्यो नि। अब गाउँतिरको काम यस्तै त हो नि, घाँस काट्ने, सोतर काट्ने, त्यस्तै घाँस दाउरा गर्ने, त्यही त हो नि है साथीहरू। अब घाँस नकाटी पनि हुँदैन। अनि गाउँघरमा भिडियो बनाउने भनेको यस्तै हो, भिडभाड गरेको त हुन्छ, अरू त के बनाउनु र, के पनि हुँदैन। अनि त्यही हो, मैले केही नलगेको कचिया मात्रै, जस म धेरै काट्दिनँ, दुई मुठा या तिन मुठा काट्छु। अब काटेर आएर मेरो यहाँ घरमा पनि काम छ, कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यस्तै हो साथीहरू। अनि हजुरहरूको सङ्क्रान्ति कस्तो भयो? हाम्रो सङ्क्रान्ति पनि यस्तै भयो, कस्तो कस्तो खै सङ्क्रान्ति नै होला सायद। आज त्यस्तो विशेष केही पनि भएन, यसो यत्तिकै घरमा बसेँ, अलिअलि सानोतिनो कामहरू गरियो। सबैजना घरमै छौँ आज, कोही गोठाला हुँदैछ, कोही भेडा गोठाला, कोही गाईबस्तु गोठाला, अनि म बाबाजी यसो घरमै हुनुहुन्छ। अनि म चाहिँ अब त्यही घाँसहरू काट्छु, कपडाहरू धुन्छु, यता त्यता त्यस्तै गर्छु साथीहरू है। मैले चाहिँ घाँस पनि काटिसकेँ, धेरै काटिनँ। साथीहरू पासेर मऱ्यो, पासेर म कहिले टाउको बाँध्ने पनि छैन। धेरै काटिनँ, दुई मुठा मात्रै काटेँ, सानो सानो भए मुठा काटेँ, एक मुठा अनि दुई मुठा, सानो सानो मुठा काटेँ, यति नै। अब हिजोको पनि अलिअलि घाँस छ, त्यही पुऱ्याइदिने। गाईलाई चाहिँ फुकाउँदिनँ नि त, अहिले फुकाएको छैनौँ। अनि म यो घाँस काटेँ, अब यो म लगेर जान्छु। धेरै घाँस काटिनँ थोरै, तर सबै पासेर मरे, पासेर मकैको पत्ताले पास्यो। गाह्रो छ मलाई, गाह्रो छ। म चाहिँ घाँस पनि लिएर गाईलाई पनि लगाइदिइसकेँ। सक्नुहुन्छ हाम्रो गाईले घाँस खाँदैछ, हो अहिले घाँस खाइहाल्छ, म काटेर लिएर लगाइदिइहाल्छ। साथीहरू म चाहिँ घाँस पनि काटिसकेँ। अब म चाहिँ लुगा धुनु पर्ने हुन्छ। साथीहरू पानी आउँदैछ, मेरो हड्डी देखिरहेको छ, किनकि म धेरै दुब्लाएर धेरै दुब्लाएको छु साथीहरू। हिजो आज एकदम धेरै, अस्ति बिमारी भएकोदेखि झन् धेरै दुब्लाएर छु।
त कति सानो कति सुकुटे भन्नुहुन्छ होला, म यस्तै छु। मलाई भन्नुहोस्, म रिसाउँदिनँ। म अलिक दुब्लै छु र झन् हिजो अस्ति बिमार भएकोले त म त कति धेरै दुब्लाइरहेको छु। मोटो त कहिले पो थिएन, दुब्लो माथि झन् दुब्लाएको। धारामा पानी आएको छैन, म पानी जोड्नु जाँदैछु। अब मैले त मेरो कपडा यति यत्रो छ, मैले धुनुपर्ने, यत्तिकै कपडा धुनुपर्ने। म त्यही भएर पानी जोड्नु जाँदैछु। पानी पो आएको छ कि छैन, पानी त आइरहेको रहेछ। सो हामीलाई जोडिदिएको रहेन रहेछ, ठिकै छ। म पानी जोड्नु जान्छु। के पोछौ मुखभित्र आएको सर्टै। पानी जोड्नु गएको थिएँ, यहाँ छिमाले नि यति लुगा, यति माथिको छिमाले यति लुगा भिजाइराख्नु भएको रहेछ। मेरो आज कपडा धुवाइ नहोला जस्तो छ, पानी आएन, पालो पाइएन पानीको। कपडा धुनु भनेर कति जमर्को गरिरहेको थिएँ, अघि पनि धुनु पाइनँ। अनि अहिले यहाँ धुनु भनेर पानी जोड्नु गएको त माथितिर छिमाले आजको दिनमा उहाँले लुगा धुन सक्नुहुने रहेछ। मेरो पालो त भोलि मात्रै होला जस्तो छ। पानी फेरि पानीको धेरै भइरहेछ। अरू बेला त दुईवटा दुईवटा धाराबाट आउँछ, खै आएको बेला एउटा एउटा नै आउँदैन। आज पानी आएको छैन साथीहरू, मैले लुगा धुनु पर्ने थियो, पनि धुएको छैन घाँस काटेर आएर। अब म यत्तिकै के के गर्दै गर्छु, अहिले पानी आयो भने लुगा धुन्छु। म चाहिँ अब के गर्ने के गर्ने क्या, लुगा धुनु पर्यो भनेको लुगा पनि धुनु पाइनँ, पानी पनि जोडिनँ। अब म खान्छु। अब म पानी आउनु ल, म दिन्छु।
धान सुकायो भने त
म त अहिले त मेलो घाँस काटेर निस्केको, गाईलाई लगाइदिएर
किन चाहिँ भात चाहिँ पकाएको त्यतिखेर?
अघि अलिकति पसेर खाएर मैले। अनि त्यो भात छ, अनि के गर्ने अब थुक्पा
के गर्नु है फेरि? के गर्नु अब त्यो सबै जाडो पकाउनु पर्छ त पर्ने। के गर्नु है?
दुध होला नि।
यो बाल्टी पनि मैले धोएँ भने मात्रै हो होस्।
म चाहिँ भान्सामा लागिसकेँ साथीहरू अब बेलुकाको लागि। अनि त्यही हो, हेर्नुहोस् न, आगोमा बसेको रातो न पिरो पसिना आयो। अनि त्यसपछि पसिना आइरहेको छ। म खाना सब्जीहरू पकाउन लाग्दैछु साथीहरू। त्यही हो, आज हाम्रो घरमा होइन, आज सबैको घरमा सङ्क्रान्ति हो, साउन 1 गते सङ्क्रान्ति हो। मासु त सधैँ खाइराखेको, तर पनि आज पनि मासु पाक्दैछ, म पकाउँदैछु साथीहरू। म हजुरहरूलाई यति थोरै देखाउँछु है त, पकाइसकेपछि नै, फेरि अहिले होइन। साथीहरू मैले चाहिँ यहाँ मासु पकाउँदैछु बेलुकाको लागि, खानाको लागि। अब बेलुका जतिखेर पाक्छ त्यतिखेर खाने हो। म चाहिँ एउटा थुक्पा पनि पकाउन लागिरहेको छु, किनकि भैँसीको सुपमा मिठो हुन्छ। अनि अब खाना पनि छ, अब मासुसँग फेरि खाना खाएन भने चाहिँ कस्तो कस्तो हुन्छ, त्यही भएर एउटा मात्रै थुक्पा पकाउँदैछु। यो चाहिँ थोरै थोरै खाने, मिठो हुन्छ होला थोरै खाँदा, त्यही भएर म यो पनि पकाउन लाग्दैछु।
नबोल्नु हौ आँटी हो। हौ त्यो चोप्नु नि एकछिन
पाठी भएर पनि धेर बोल्ने काम छैन है।
खोर्सानी देऊ न थोरै। चोपाउनु।
यता त्यता पनि भइसक्यो। हाम्रो चाहिँ आज सङ्क्रान्ति पनि जो छिट्टै मनाइयो भनौँ न। 5 बजे त हामीले खानाहरू सबै खाइसक्यौँ। अनि म चाहिँ त्यो खानासाना खाइसकेपछि अब ओतिर घरदेखि अलिकति ओतिर मेलामा आइरहेको छु। अनि भिडियो बनाउनु पऱ्यो भनेर पनि, अनि अलिकति सुँगुरलाई सोत्तर लानु पऱ्यो भनेर म लिएर आइरहेको छु घरदेखि केउरा। अनि त्यही हो, आज जस राम्रै भयो भनौँ, रमाइलो भयो। रमाइलो कतै पनि गइएन र यत्तिकै घरमै यता त्यता कामसाम गरियो, पकाइ बनाइ गरेर खाइयो। अनि अरू त के भन्ने, यस्तै हजुरहरू पनि सबैजनाको राम्रै भयो होला भन्छु। अनि राम्रैसँगले मनाउनु होला। अनि त्यही हो साथीहरू, अब यता हाम्रोतिर भनेको कामहरू भनेको खेत चाहिँ हाम्रो अस्ति असार 23 गते नै सक्यो। यसो भिडियोहरू बनाउनु पऱ्यो भनेको थिएँ, त्यो भिडियो पनि बनाउनु पाइनँ, एकदम सरी भन्न चाहन्छु होइन। अनि अब कामहरू भनेको हाम्रोतिर त्यही कोदो रोप्ने, मकैहरू भाँच्ने, अलैँची गोड्ने, टिप्ने त्यस्तै काम हुन्छ। अनि अब त्यस्तै कामहरू गरेको भिडियोहरू आउँछ साथीहरू। भिडियो त त्यही हो नि, अब काम गरेको यता त्यता के काम गरिन्छ, म त्यसको भिडियोहरू अवश्य पनि बनाउँछु। अनि अब प्लस कतै गइएछ भने यता त्यता अब कसो गएछु भने बाहिरको फोटोहरू पनि देखाइहाल्छु म। भर्खर जाँदिनँ पनि होला, अब म गाउँतिरै हुन्छु होला। अनि पछितिर चाहिँ जान्छु, कतै गइएछ भने हजुरहरूलाई म भिडियो देखाउने छु। एकदम अल्छी नमानिकन जाँगर चलाएर म भिडियो बनाउँछु। साथीहरू त्यस्तै हो। अनि आजको मेरो भिडियो यति नै। मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। मेरो भिडियोले जाँदा जाँदा सबैले माया गरिदिनु होला अनि लाइक, कमेन्ट अनि एउटा छुटाउनै पर्ने न कुरा, छुटाउनै नहुने कुरा भनेको चाहिँ के हो भन्दाखेरि सब्सक्राइब हो साथीहरू। सब्सक्राइब चाहिँ एकदम मजाले गरिदिनु होला। ती नयाँ साथीहरू हुनुहुन्छ भने नछुटाइकन सब्सक्राइब चाहिँ गरिदिनु होला है भन्न चाहन्छु। अनि मेरो पुरानो साथीहरू भनौँ, मेरो साथीहरूलाई चाहिँ धेरै धेरै सम्झना, प्लस भिडियो चाहिँ हेरेर लाइक अनि कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेरिदिनु होला, यस्तै बोलेको भिडियो त हो नि, अब के हुनु है। त्यही भन्दै साथीहरू आज म यो भिडियोबाट एकदम ओझेल पर्न चाहन्छु। बाई बाई साथीहरू।